नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी आफ्टर एसईको इन्ट्रान्सका क्वेसन्सहरू प्र्याक्टिस गर्न गइरहेका छौँ, जहाँ हामी आज म्याथमेटिक्सको सेट नम्बर 30 का क्वेसन्सहरू, केही क्वेसन्सहरू हेर्नेछौँ। तपाईहरुले यदि साइन्सको अथवा सिटिभिटीको, डिप्लोमा लेभलको, पिसिएल नर्सिङको, एचए को, म्यानेजमेन्टको कुनै पनि लेभलको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई यो क्वेसन्सहरू, यहाँ मैले गराएका क्वेसन्सहरू एकदमै जरुरी छन्। योभन्दा अगाडि मैले सेट 29 सम्म केही क्वेसन्सहरू गराइसकेको छु भने आज सेट नम्बर 30 मा हामी क्वेसन नम्बर 291 बाट सुरुवात गर्दैछौँ। सो हेरौँ के कस्ता क्वेसन्सहरू रहेछन्, के कस्ता नयाँ कुराहरू हामीले यहाँ सिक्न पाउँछौँ त। ल, फर्स्टै क्वेसन अलिकति रोचक खालके क्वेसन छ। हेरौँ, a is equals to b is equals to 1, what is the value of a को पावर b, b को पावर a, a को पावर c, b को पावर d। ल हेर्नुहोस् है त, a र b को भ्यालु 1 दिएको छ, c र d को भ्यालु दिएको छैन, दिएको छ त छैन। कसरी निकाल्ने होला त? कन्फ्युजिङ? No any confusion. ल हेर्नुहोस्, a को पनि 1, b को पनि 1, 1 को पावर 1 इन्टु 1 को पावर 1, 1 को पावर c plus 1 को पावर d हो। ल यो पनि 1, यो पनि 1, 1 को पावर c भनेको कति हुन्छ हेर्नुहोस् त, 1 को पावर 5 1, 1 को पावर 20 1, 1 को पावर -20 त्यो पनि 1, 1 को पावर 5/3 त्यो पनि 1। सो 1 को पावर c भयो भने कति हुन्छ त, 1 को पावर c भनेको पनि 1 हुन्छ, प्लस 1 को पावर d भनेको पनि 1 हुन्छ। कति आयो? 1 1 जा 1 इन्टु 1 प्लस 1 भनेको 2, सो 2 1 जा 2 आयो। Option number A correct. Clear? एकदम सजिलो छ है। अर्कोमा जाउँ next. Which of the following lie on the locus of this भनेको छ। यो इक्वेसनको लोकसमा, लोकस भनेको के हो भन्दा नि, लोकस भनेको बाटो हो। के हो लोकस भनेको? बाटो। It is a path traced by a curve. So यो कुनै एउटा कर्भ हुनसक्छ, जे पनि हुनसक्छ, मलाई भन्न सक्दिनँ म। प्याराबोला हुनसक्छ, इलिप्स हुनसक्छ, सर्कल हुनसक्छ, हाइपरबोला हुनसक्छ, अथवा ऱ्यान्डमली कुनै कर्भ हुनसक्छ। र यो यस्तो कुनै कर्भ होला, इक्जाम्पलको लागि मानिलिएँ मैले एउटा यो डोरी बनाइदिएँ, यो कर्भ हो इक्जाम्पलको लागि। अब यसको जुन यो लोकस छ, लोकस भनेको के हो भन्दाखेरि यो बाटो हो। के हो यो? बाटो हो। यहाँ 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 पोइन्टै पोइन्ट छ कि छैन? हो, यो चारवटा पोइन्ट मध्ये यो सर्कलको बाटोमा कुन चाहिँ पोइन्ट पर्छ भनेर भनिरहेको छ। सर्कलको भन्दा पनि यो कर्भको बाटोमा कुन चाहिँ पोइन्ट पर्छ त्यो निकाल्न सोधिरहेको छ। यसलाई कसरी गर्ने हो त भन्नुहुन्छ भने यसको एउटा सर्टकट टेक्निक छ। That technique is known as option technique. अप्सनबाट जाने हो। ल हेर्नुहोस्, यहाँ एलएचएस छ, आरएचएसमा कति छ? यहाँ 0 छ, आरएचएसमा कति छ? 0 छ। सो एक्स र वाईको भ्यालु हामीले हालिदिउँ न, यदि 0 आयो भने त्यही पोइन्ट छ नि लोकसमा, होइन? र 2 र 1 छ, 2 र 1 हालिदिउँ त यो इक्वेसनमा के हुन्छ? 2 को स्क्वायर प्लस 1 को square plus 1 minus sorry plus 2 minus 1 minus 8, 0 आउँछ कि आउँदैन हेरौँ। 0 आयो भने यही हो एन्सर, किनकि यहाँ 0 छ नि त। ल 4 plus 1 5 plus 2 minus 1 minus 8 कति आउँछ? 5 प्लस 7 7 7 भयो, 7 माइनस 1 6, 6 माइनस 8 भनेको माइनस 2 आयो। 0 आयो? आएन, यो राइट एन्सर हुँदैन। 2 2 मा जाउँ ल। 2 को square x square plus y square भनेको 2 नै छ, plus 2 minus 2 minus 8 कति आउँछ हेरौँ। 4 plus 4 plus 2 minus 2 cancel, minus 8, 8 minus 8 भनेको 0 आयो। आयो भनेपछि अप्सन नम्बर बी भयो, अरू चेक गर्नै परेन। त्यही पनि एकचोटि तसल्लीको लागि चेक गरिहाल्नु मिल्नेवाला छैन। यही हुन्छ राइट एन्सर। ठिक छ। ल अर्कोमा जाउँ फटाफट। Next question. The sum of base angles of a triangle is 140 degree and their difference is 40 degree. The angles of the triangle are भनेर सोधिरहेको छ। हेरौँ के भनिरहेछ। एउटा ट्रायङ्गल छ, अब यहाँ के भनिरहेछ? The sum of base angles of a triangle. अब कुनै एउटालाई बेस मान्नु न, यो आइसोसेलेस ट्रायङ्गल त भनेको छैन यहाँ, जुनसुकै ट्रायङ्गल हुनसक्छ। ल मैले यसलाई नै बेस मानिदिन्छु। त यो एङ्गल र यो एङ्गल भनेको बेस एङ्गल भयो, यो एङ्गललाई मैले जेड मानिदिएँ। ल यक्स र वाइ भनेको बेस एङ्गल भयो। अब हेर्नुहोस् के भनिरहेको छ, sum of the base angle is 140 degree. X र वाइ भनेको कति हुन्छ? 140 डिग्री हुन्छ, 140 डिग्री हुन्छ। अनि there difference is 40, तिनीहरूको डिफरेन्स कति छ? 40 छ अरे। ल यो इक्वेसन 1, यो इक्वेसन 2। सो अब यक्स र वाइको भ्यालु निकाल्न सकिन्छ, मजाले सकिन्छ। प्लस वाइ माइनस वाइ कट्यो, x x 2 x, 140 plus 40 भनेको 180, यक्सको भ्यालु कति आयो? 90 आयो। त वाइको भ्यालु कति आउँछ हेर्नुहोस् त, वाइको भ्यालु आउँछ इक्वेसन 1बाट हेर्नुहोस् त, 140 माइनस यक्स आउँछ। त 140 माइनस यक्स भनेको कति?
90। 140 माइनस 90 भनेको कति आउँछ? 50 डिग्री आयो। अब मलाई भन्नु जेडको भ्यालु कति हुन्छ? हेर्नुहोस्, यो त 90 भइहाल्यो बक्लोल, यो 90 बक्लोल भयो, यो 50 बक्लोल भयो, यो 90, यो 50, भनेपछि जेड कति हुन्छ भन्नुहोस् त? तिनटै एङ्गल जोड्दाखेरि 180 डिग्री हुन्छ। सो 180मा 90 घटाउनुहोस्, 90 बाँकी रह्यो, 90मा 50 घटाउनुहोस्, 40 बाँकी रह्यो। जेडको भ्यालु कति हुन्छ? 40 हुन्छ। जेडको भ्यालु कति डिग्री हुन्छ? 40 डिग्री हुन्छ। यो चाहिँ के भयो त? डिग्री हो। ल अब अप्सनमा हेरौँ के छ। ल 100 यो माथि जी लेखेको छ है, 100 grade, 44.44 grade, 55.56 grade option number एमा। बीमा पनि ग्रेडमा दिएको छ, सीमा पनि ग्रेडमा दिएको छ, डीमा पनि ग्रेड, ओ नो ग्रेडमा दियो। अब हेर्नु, तपाईँहरूले 8 क्लासमा यदि कसैको ट्रिग्नोमेट्री 8 क्लासमा थियो भने 8 क्लासको ट्रिग्नोमेट्रीको फर्स्टै च्याप्टर, 8 क्लासमा कसैको अप्सन म्याथ थियो भने उहाँहरूको फर्स्टै च्याप्टरमा तपाईँहरूले यो पढ्नुपर्छ, डिग्री रेडियन ग्रेड भनेर है। हाम्रो कुनै पनि ट्रायङ्गलको तिनवटा एङ्गल जोड्यो भने कति हुन्छ? 180 डिग्री हुन्छ। कति हुन्छ? 180 डिग्री। त्यस्तै रेडियनमा कति हुन्छ? पाई रेडियन हुन्छ। ग्रेडमा कति हुन्छ? 200 ग्रेड हुन्छ। यो थाहा पाइराख्नु, यो तपाईँले याद गरिराख्नु है। यी सबै एङ्गलका युनिट हुन्। तपाईँको क्यालकुलेटरमा डिआरजी भनेर लेख्छ कि लेख्दैन हो? त्यो डिग्री, रेडियन र ग्रेड भनेको 180 डिग्री र पाई रेडियन र 200 ग्रेड के हुन्छ? बराबरी हुन्छ। अब हामीलाई के गर्नु पर्छ, यो तिनवटा एङ्गल के छ हाम्रो XYZ, यो हाम्रो डिग्रीमा छ, यसलाई केमा चेन्ज गर्नु पर्यो? ग्रेडमा चेन्ज गर्नु पर्यो, किनकि अप्सन ग्रेडमा दिएको छ। ल हेरौँ न त, 180 डिग्री र 200 ग्रेड त बराबरी हो नि होइन? त 1 डिग्री भनेको कति ग्रेड हुन्छ हेर्नुहोस् त, 200 बाई 180 ग्रेड हुन्छ। सो 0 0 क्यान्सल, 2 10 जा 2 9 जा, सो 1 डिग्री भनेको 10 बाई 9 ग्रेड हुँदो रहेछ भन्ने कुरो थाहा पाइयो। अब निकालौँ, 90 डिग्री भनेको कति ग्रेड हुन्छ? 90 डिग्री भनेको 90 इन्टु 10 बाई 9 ग्रेड हुन्छ। कति आउँछ? 9 10 जा 90, 10 10 जा कति भयो? 100। 90 डिग्री भनेको 100 ग्रेड। अर्को जाउँ नेक्स्ट, 50 डिग्री। 50 डिग्री भनेको कति हो? 40 डिग्री भनेको कति ग्रेड हो निकालौँ ल। ल 50 इन्टु 10 बाई 9, अब यो केमा कन्भर्ट भयो? ग्रेडमा भयो। 40 इन्टु 10 बाई 9, यो अब केमा कन्भर्ट भयो? ग्रेडमा कन्भर्ट भयो। 50 इन्टु 10 बाई 9 भनेको 500 बाई 9, 500 बाई 9 भन्यो भने कति हुन्छ त? 55.5555 जान्छ, 55.56 ग्रेड भन्न सकियो। 40 इन्टु 10 बाई 9 भनेको कति हुन्छ? 400 बाई 9, 400 बाई 9 भनेको 44.44 ग्रेड हुन जान्छ। सो कुन चाहिँ अप्सन सही भयो हेर्नुहोस् त, 100 ग्रेड, 55.56, 44.44। अप्सन नम्बर यहाँ ए बसिरहेको छ, चुप लगाएर यसमा तपाईँले ट्याक लगाएर टिक हालिदिने हो, ठिक छ। ल यसरी गर्ने है त, कुरो काम बुझियो। अर्कोमा जाउँ next, which of the following is the largest? यो चारवटामा कुन चाहिँ सबभन्दा ठुलो हो भनेर भनिरहेको छ। अब के छ र, तपाईँले क्यालकुलेटर लगाउन पाइहाल्नुहुन्छ, क्यालकुलेटर लगाएर तपाईँले चेक गर्न सक्नुहुन्छ। अब यहाँ यसो तपाईँले हेर्नुहुन्छ भने यो डी नम्बर चाहिँ लार्जेस्ट छ है। मैले अब ट्रिक लगाए अनुसार हेर्ने हो भने चाहिँ, तर अब हेरौँ के छ तपाईँको क्यालकुलेटर थिचेर हेरौँ। 1/√3 भनेको कति हो? 0.577, 0.577 होइन। हाम्रो यो पनि 0.577, यो पनि 1/√3 नै हो है, यो पनि एउटै छ। अर्को 1/3 √3 गरौँ, 1/3 √3 यो भनेको कति आउँछ? 0.1924 आउँछ। 3/√3 गरौँ कति आउँदो रहेछ ल, 3 डिभाइडेड बाई √3 गरौँ कति आउँछ? यो चाहिँ 1.732 आउँछ। ल कुन ठुलो छ हेर्नुहोस् त, ल कुन ठुलो छ? यो सबै 0 पोइन्टमा छ, त्यो 1 पोइन्टमा छ, यो ठुलो भयो कि भएन? एब्सोल्युटली भयो। क्लियर? ल अर्कोमा जाउँ। The surface area of the ball is 616 meter square, what is its radius भनेको छ। एउटा कुनै बल रहेछ, त्यो बलको सर्फेस एरिया कति दिएको छ हाम्रो? 616 meter square. Surface area हामीलाई कति दिएको छ? Surface area 616 meter square, radius निकाल्नु पर्यो। त बल भनेपछि के हो? बल भनेपछि एउटा स्पियर हो। स्पियरको सर्फेस एरिया कति हुन्छ? चाहे स्पियरको कर्भ सर्फेस एरिया होस्, चाहे स्पियरको टोटल सर्फेस एरिया होस्, त्यो भनेको 4 पाई are square हुन्छ। कम्पलसरी म्याथमा मेन्सुरेसनमा पढे हो। Is equals to 616। ल 4 into 22 by 7 into r square is equal to 616। और are square भनेको कति आउँछ? 616 into 7 by 22 into 4। So r भनेको कति आउँछ? स्क्वायर रुट अफ, यो क्यालकुलेसन गर्नुहोस् त कति आउँछ? 616 into 7 divided by 22 into 4 गर्ने हो भने 49 आउने रहेछ। त रेडियस भनेको कति आउँछ? प्लस माइनस 7 आउँछ।
तर हामीले रेडियस भनेको त नेगेटिभ लिँदैनौँ, रेडियस भनेको लेन्थ हो, लेन्थ जहिले पनि पोजिटिभ हुन्छ, सो जहिले पनि पोजिटिभै लिन्छौँ। 7 मिटर आउँछ त हाम्रो अप्सन नम्बर सी करेक्ट भयो। ठिक छ। ल क्वेसन सजिलो छ है, गाह्रो छैन। अर्कोमा जाउँ। ल अब यो क्वेसन कसरी गर्नुहुन्छ हेर्नुहोस् है त, म फ्याटक्क गरिदिइहाल्छु, तपाईँले कसरी गर्नुहुन्छ। A two digits number is such that the product of its digit is 18। ल हेर्नुहोस्, एउटा टु डिजिट नम्बर रहेछ, त्यो टु डिजिट नम्बरको एउटा वान्स प्लेसको डिजिट हुन्छ, एउटा टेन्स प्लेसको डिजिट हुन्छ। जस्तो मानिलिउँ न 23 भन्ने डिजिट छ भने यो वान्स प्लेसको डिजिट हो, यो टेन्स प्लेसको डिजिट हो, होइन? हो त्यसरी दुईवटा डिजिटहरूको सम कति हुन्छ, के अरे प्रोडक्ट कति हुन्छ अरे 18 हुन्छ अरे। If 27 is added to the number, एउटा नम्बर थियो नि त होइन, त्यही नम्बरमा 27 जोडियो भने के हुन्छ अरे, the digits interchange their places भनिरहेछ। भन्नुको मतलब यस्तो भनेको, सुरुमा मानिलिउँ 34 भन्ने एउटा डिजिट छ, यसमा केही जोडो भने 43 हुने रहेछ। 96 थियो, यो इन्टरचेन्ज भनेको के हो, इन्टरचेन्ज भनेपछि 69 हुन्छ भनेको हो क्या हो। अब यहाँ के भनिरहेछ, एउटा त्यस्तो नम्बर छ अरे, त्यो नम्बरमा 27 जोडो भने चाहिँ त्यो इन्टरचेन्ज हुन्छ अरे भने हाम्रो ओरिजिनल नम्बर कुन चाहिँ हो भनेर सोधिरहेछ, सुरुको नम्बर कुन हो भनेर सोधिरहेछ। अब आफै सोचौँ, पहिला हेरौँ ल, प्रोडक्ट कति हुनु पर्यो, 18 हुनु पर्यो। हेरौँ ल, 6 3 जा 18, यो एन्सर राइट हुनसक्छ। 9 2 जा 18, यो पनि राइट हुनसक्छ। 2 9 जा 18, यो पनि राइट हुनसक्छ। 3 6 जा 18, यो पनि राइट। ला चारवटा मिल्यो है त है। अब अर्कोमा छ, if 27 is added to the number the digits interchange. 27 जोडौँ इन्टरचेन्ज हुन्छ कि हुँदैन? 63 मा 27 जोड्दा 36 हुन्छ? हुँदैन, रङ एन्सर। 92 मा 27 जोड्दा 29 हुन्छ, इन्टरचेन्ज भनेको त 29 हुनु पर्यो नि त होइन। 92 मा 27 जोड्दा 29 हुन्छ, कहाँको हुन्छ, 100 पुग्छ, यो पनि होइन। 29 मा 27 जोड्दा 92 हुन्छ, 29 मा 27 जोड्दा कहाँको 92 हुन्छ, हुँदैन, यो पनि गल्ती। 36 मा 27 जोड्दा 63 हुन्छ, 36 छ नि त यहाँ, सो 36 मा 27 जोड्दाखेरि इन्टरचेन्ज भनेपछि 63 हुनु पर्यो, हुन्छ। 36 प्लस 27 भनेको 63, यस हुन्छ। हो त यो हाम्रो सही उत्तर भयो। यसरी थाहा पाउने हो। कहाँ तपाईँ क्यालकुलेसन गरेर थाहा हुन्छ 10 क्लासमा जसरी त्यसरी गर्ने होइन, फेरि अप्सनबाट जाने हो होइन। अब अप्सनबाट यसरी सोच्न आएन भने चाहिँ अनि बल्ल क्यालकुलेसन गर्नु होला न होइन। ल सकेसम्म कम टाइममा गर्ने खोज्नु, यदि कम टाइममा गर्न सकेन भने त लामो तरिकाहरू पनि जानै पर्यो नि, के गर्नु र होइन, यसको अरू कुनै उपाय नै छैन, बाटो नै छैन। ल अब फेरि सबै क्वेसनमा सर्टकट ट्रिक हुन्छ भन्ने पनि हुन्न के, कुनै कुनैमा मात्रै हुने हो, सबैमा हुँदैन। अर्को जाउँ ल, के भनिरहेको छ हेर्नुहोस्। If x minus 1, x plus 5, 2x plus 1, 3x plus 1 are in ascending order and their median is 18, what is the value of x? यो चारवटा नम्बरहरू छन् अरे, चारवटा टर्म्सहरू छन् अरे, यो चाहिँ एसेन्डिङ अर्डरमै छ। मिडियन पनि दिएको छ 18, what is the value of x भनिरहेछ। सो हेर्नुहोस्, यो एउटा इन्डिभिजुअल सिरिज हो। मिडियनको फर्मुला के हो, n plus 1 by twoth term। कति टर्म? टुथ टर्म होइन। त मिडियन कति दिएको छ? 18 दिएको छ। n भनेको कति हो? n भनेको नम्बर अफ टर्म, एउटा टर्म, दुईटा टर्म, तिनवटा टर्म, चारवटा टर्म छ, चारवटा टर्म छ। त 4 प्लस 1 भनेको 5, 5 बाई 2 भनेको कति हो? 2.5। त 2.5 टर्म आयो, 2.5 टर्म अर 18। अब 2.5 टर्म भनेको के हो? यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड टर्म, यो फोर्थ टर्म। त 2.5 भनेको के हो? 2 र 3 को बिचको, ठ्याक्कै 2 र 3 को बिचको हो नि त। हो, बिचको हो भने अब हामी के गर्छौँ? Second term plus third term by 2 गर्न सक्छौँ मिडियनमा। ल त 2 यतातिर आयो कति भयो? 18 2 जा 36। सेकेन्ड टर्म कति छ? x plus 5। Third term कति छ? 2x plus 1। ल एक्सको भ्यालु अब आउँछ कि आउँदैन हेर्नुहोस् त। ल 36, यो 5 र यो 1 जोड्दा 6 हो, यो 6 यता आउँछ, माइनस 6 भयो। 2x र x कति भयो? 3x भयो। अर 36 मा 6 घट्यो 30 भयो, यो 3 यतातिर आएर डिभाइड भयो, is equal to x. एक्सको value कति आयो? 10 आयो। अप्सन नम्बर ए हाम्रो 10। सजिलो। ल तपाईँलाई मिडियन भनौँ अथवा फर्स्ट क्वार्टाइल भनौँ अथवा थर्ड क्वार्टाइल भनौँ भने तपाईँले एसेन्डिङ अर्डरमा राख्नै पर्छ है, त्यो चाहिँ याद गरिराख्नु। अब यहाँ प्रोबाबिलिटीको क्वेसन आयो, हेरौँ के भनिरहेछ। From a pack of 52 cards, a card is drawn at a random. What is the probability of a king or a heart? ल हेर्नुहोस्, टोटल कार्ड कतिवटा थियो? Total number of sample space 52 हो। अब के गरिएछ भने यो 52वटा कार्डबाट एउटा कार्ड सट्ट झिकिएछ। त्यो एउटा कार्ड झिक्दाखेरि किङ आउने अर, यहाँ अर छ है, एन्ड छैन। किङ आउने अथवा हट आउने प्रोभाबिलिटी कति हो भनेको छ। हट भनेको पाना, यस्तो पाना क्या, कुरो बुझ्नुभयो? ल भन्नुहोस् त मलाई, एनएच हट कतिवटा हुन्छ? हट 13वटा। पानाको एक्का, पानाको दुक्का, पानाको तिर्का, पानाको चौका, पानाको पन्जा, पानाको छक्का, पानाको सत्ता, पानाको अट्ठा, पानाको नहल, पानाको दहल, पानाको गुल्मा, पानाको मिसी, पानाको बादशाह, हैन? त जम्मा जम्मी 13वटा हुन्छ। किङ कतिवटा हुन्छ? किङ चाहिँ 4वटा हुन्छ। पानाको बादशाह, इँटाको बादशाह, चिडीको बादशाह, सुरतको बादशाह। कतिवटा हुन्छ? 4वटा हुन्छ। अब एउटा कुरा यहाँ तपाईँले ख्याल गर्नुहोस्, एच इन्टरसेक्सन के कति हुन्छ यो पनि तपाईँले थाहा पाउनुपर्छ। र यो भनेको के हो भने हट पनि भएको किङ पनि भएको, कुनै त्यस्तो कार्ड छ हट पनि भएको किङ पनि भएको छ नि, किन छैन? पानाको बादशाह हट पनि छ किङ पनि छ, अरू कुनै तासमा छैन। यो एउटा तासमा चाहिँ के छ? पाना पनि छ किङ पनि छ, हट पनि छ किङ पनि छ। हो त हट पनि भएको किङ पनि भएको कतिवटा तास छ? जम्मा एउटा तास छ, 1। यति लेख्ने। अब के निकाल्नु पर्ने छ? Probability of getting king or heart. ल probability getting of king or heart. त अर आउने बित्तिकै के बुझ्नु पर्यो? यो भनेको युनियन सोधेको हो। के सोधेको हो? युनियन सोधेको हो। युनियनको फर्मुला लगाउनुहोस्, probability of getting king plus probability of getting heart minus probability of getting both heart and king. अब किङ आउने प्रोभाबिलिटी भनेको कति हो? किङ कतिवटा छ? 4वटा। टोटल कार्ड कतिवटा छ? 52वटा। हर्ट कतिवटा छ? 13वटा। टोटल कार्ड कतिवटा छ? 52वटा। माइनस हर्ट र किङ भएको कार्ड कतिवटा छ जम्मा? एउटा छ। टोटल कार्ड कतिवटा छ? 52। सो कति आयो? 13 प्लस 4 भनेको 17, 17मा 1 घटायो 16, 16/52 आयो। अब 2ले काट्छ होला, 2 8 जा 16, 2 26 जा, अझै 2ले जान्छ, 2 4 जा 2 13 जा, कति आयो? 4/13 आयो। सो 4/13 अप्सन नम्बर सी। कुरो बुझ्नुभयो? र एउटा कुरा जहिले याद गर्नुहोस्, प्रोभाबिलिटीको भ्यालु जहिले पनि 1 भन्दा सानो हुन्छ। प्रोभाबिलिटीको भ्यालु 0 देखि 1 सम्म हुन्छ। कहिलेकाहीँ यो पनि सोधिदिन्छ, प्रोभाबिलिटीको भ्यालु कहिले कतिदेखि कतिसम्म हुन्छ? 0 देखि 1 सम्म मात्रै हुन्छ। जसरी पर्सेन्टेजको भ्यालु हाम्रो 100% सम्म हुन्छ, त्यही गरिकन प्रोभाबिलिटी भ्यालु 1 सम्म मात्रै हुन्छ। हेर्नुहोस् त, 4/13 भनेको 1 भन्दा सानो हो कि होइन? 0 भन्दा ठुलो हो, 1 भन्दा सानो हो कि होइन? हो, जहिले पनि 0 भन्दा ठुलो 1 भन्दा सानो। ठिक छ? ल अर्कोमा जाउँ नेक्स्ट। ल यो क्वेसन गरेर देखाउनु, एकदम राम्रो ट्रिकी क्वेसन सोधेको तपाईँहरूलाई, अनि यहाँ दिमाग लगाउनु पऱ्यो है। अब हामी यस्तो बक्लहरूसँग दिमाग हुँदैन, हेर्नु हामी लगाउन सक्दैनौँ सुरुमा, त्यही भएर यस्तो क्वेसनहरू ध्यान दिनुपर्छ। ल त्यही भएर ध्यान दिनु। ल हेरौँ, what is the difference between smallest number of 129 digits and largest number of 128 digits? अब हेर्नुहोस् के भनिरहेछ, 129 वटा डिजिट छ अरे। राम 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 राम, यहाँ लेखेर पनि भ्याइनँ, त्यति धेरै छ। कसरी गर्ने क्यालकुलेसन? 129 डिजिटको स्मलेस्ट नम्बर र 128 डिजिट भएको लार्जेस्ट नम्बरको डिफरेन्स कति छ भनेको छ। सोच्नु, ध्यान दिनु। यहाँ 129 डिजिट छ, यहाँ 128 डिजिट छ, कुन सानो हो? यो सानो हो, हैन? अब पहिला यसरी इक्जाम्पलबाट जाउँ न, इक्जाम्पलबाट जाउँ। ल हेर्नुहोस्, यो 129 छ, यो 129 छ, एक कम छ, हैन? यसो गर्छु नि त, म यो 129लाई 3 डिजिट बनाइदिन्छु। ल 3 डिजिटको स्मलेस्ट नम्बर कुन हो? 100, हैन? 3 डिजिटको सबैभन्दा सानो नम्बर कुन हो? 100। योभन्दा अगाडि त 99 हो नि त, हैन? 1 लेख्ने, बाँकी सबै 0 दिने हो क्या स्मलेस्ट नम्बर भनेपछि। त 3 डिजिटको स्मलेस्ट नम्बर 100 हो, यो एक कम छ भनेपछि 2 डिजिटको लार्जेस्ट नम्बर कुन हो? 2 डिजिटको लार्जेस्ट नम्बर कुन हो? 99। डिफ्रेन्स कति हुन्छ? 1। ल अर्को इक्जाम्पल चेक गरौँ। हाम्रो 4 डिजिटको स्मलेस्ट नम्बर कुन हो? 100, 1000, सरी 4 डिजिटको स्मलेस्ट नम्बर कुन हो? 1000। त 4 डिजिट मैले यो लिएँ, अब एक कम लिनु पऱ्यो, यो 128 छ नि त, एक कम लिनु पऱ्यो भनेपछि 3 डिजिटको लार्जेस्ट नम्बर कुन हो? 3 डिजिटको लार्जेस्ट नम्बर हो 999, हो कि होइन? सबभन्दा ठुलो नम्बर हो नि 3 डिजिटको। घटाउनु कति आउँछ? 1 आउने रहेछ। अर्को पनि चेक गरौँ न। ल 5 डिजिटको स्मलेस्ट नम्बर कुन हो? 10,000। 4 डिजिटको लार्जेस्ट नम्बर कुन हो? 9,999। घटाउनु कति आउँछ? 1। भनेपछि ए बग्लोले, यो क्वेसनले बग्लोले हामीलाई बनाएको रहेछ, हो कि होइन भन्नु त? 129 डिजिटको स्मलेस्ट नम्बरमा 128 डिजिटको लार्जेस्ट नम्बर घटाउँदा कति हुन्छ? यहीँबाट थाहा पाइयो, यहीँबाट थाहा पाइयो कति हुँदो रहेछ? 1 हुँदो रहेछ। जे गरे पनि 1 आउँदो रहेछ, बा यसको पनि 1 आउँछ। कुरो बुझ्नुभयो? यसरी जानु पऱ्यो, यसमा चाहिँ दिमाग लगाउनु पऱ्यो। छ भने, छैन भने त छोडिदिँदा हुन्छ, के फरक पऱ्यो, तर नाम निक्लिँदैन है, फेरि स्कलरसिपमा नाम निक्लिँदैन नि। ल अर्कोमा जाउँ। The circumference of a great circle of a metallic sphere is 44 centimeter. हेर्नु है के भनिरहेछ, Circumference of a great circle of a metallic sphere. ल पर्नुलाई यहाँ स्पियर छ कि मैले देखाइ पो हाल्नु पर्यो। ए रहेछ, ल रहेछ रहेछ रहेछ। ल यो स्पियर हो है। यो त ग्रेट सर्कल पनि कति मजाले देखाइदिएको, आनन्दै भयो, बनाउनै परेन। हेर्नुहोस् यो एउटा मेटालिक स्पियर हो। यो स्पियरको ग्रेट सर्कल भनेको के हो? ग्रेट सर्कल भनेको यो बिचको सर्कल हो क्या। यो जुन सर्कलको हामी रेडियस are भन्छौँ नि, हो यो बिचको सर्कल जुन छ नि, यो हाम्रो के हो त? ग्रेट सर्कल हो। यो ग्रेट सर्कलको के छ? सर्कमफरेन्स 44 छ। कति छ? 44। त सर्कमफरेन्स कति छ? 44। सर्कमफरेन्स भनेको कति हो? 2 पाई आरको भ्यालु 44 हो कि होइन? हो। सो यहाँबाट हेर्नुहोस्, 2 into 22 by 7 into R is equal to कति भयो? 44 भयो। आर भनेको कति आउँछ? 44 into 7 divided by 2 into 22 आयो कि आएन? आयो। त 22 2 जा 44, 2 र 2 क्यान्सल, रेडियस कति आयो? 7 सेन्टिमिटर आयो। रेडियस 7 सेन्टिमिटर आयो। के सोधेको छ? Area of the sphere. यो स्पियरको एरिया सोधेको छ है, फेरि सर्कलको एरिया होइन नि, स्पियरको एरिया। स्पियरको एरिया भनेको के हो? स्पियरको चाहे त्यो सर्फेस एरिया भन्न सक्छ, कर्भ सर्फेस एरिया भन्न सक्छ, टोटल सर्फेस एरिया भन्न सक्छ, सबै एउटै हो। स्पियरमा सबै एउटै हुन्छ, हेमिस्फियरमा हुँदैन, कोनमा हुँदैन, सिलिन्डरमा हुँदैन, तर स्पियरमा सबै एउटै एरिया भनौँ भने एउटै एरिया हो, जसको फर्मुला हो 4 pi r square. So 4 into 22 by 7 into 7 को स्क्वायर, एउटा 7 अर्को 7 काटियो, कति आयो? 44 इन्टु 7 भनेको 616 आयो। 44 into 7 2, sorry 4 into 22 into 7 616 कति आयो? 616, option number be. ठिक छ। ल अर्कोमा जाउँ है, नेक्स्ट क्वेसन। ए सकिसकेछ। ल यो सेटको त हामीले सबै क्वेसन डाङडुङ लाएर सकिसकेछौँ। अब फेरि अर्को सेट लिएर आउँछु म नि, किन चिन्ता लिनुहुन्छ। 301बाट नेक्स्ट सेट, सेट नम्बर 31 हामी सुरु गरौँला। अब आजको लागि म यति नै गर्छु, तर जानुभन्दा अगाडि तपाईँले ध्यान दिएर कुरा सुन्नुहोस्। तपाईँहरू एसई दिएर बस्नुभएको छ, अब इन्ट्रान्सको तयारी गर्न खोज्दै हुनुहुन्छ, कसैले साइन्सको, कसैले म्यानेजमेन्टको, कसैले सिटिबिटीको, कसैले डिप्लोमा लेभलको, कसैले एचएको, कसैले एग्रिकल्चरको, कसैले फरेस्ट्रीको। र तपाईँलाई सोध्ने भनेको खासमा के हो भने नि, साइन्स, म्याथमेटिक्स र इङ्ग्लिसबाट सोध्छ। अब म्यानेजमेन्टलाई साइन्सबाट सोध्दैन हो कि होइन, तर म्याथमेटिक्स त सबैलाई सोध्छ, सिटिबिटीलाई पनि सोधो, यो म्यानेजमेन्टलाई पनि सोधो, साइन्सलाई पनि सोधो। त्यही भएर एकदम जरुरी छ। त्यस कारणले यस्ता क्वेसन्सहरू अहिले तपाईँले राम्रो राम्रो कलेजमा यस्ता क्वेसनहरू सोध्छ क्या। त्यही भएर हामीले इन्ट्रान्सको ब्रिज कोर्सको तयारी गर्नुपर्छ। ए बाबा क्वेसन यति गाह्रो हुन्छ कि पास हुन गाह्रो हुन्छ, पास हुनुभयो भने पनि नाम निकाल्न गाह्रो हुन्छ, नामै निकाल्नुभयो भने पनि स्कलरसिपमा नाम निकाल्न झनै गाह्रो हुन्छ। त्यही भएर त पढ्नुपर्छ ब्रिज कोर्स, हो कि भन्नु त। ल अब ब्रिज कोर्स जोइन त गर्ने, कहाँ गर्ने धन्दा हामीले गरेर आएछौँ हो नि त, जोइन गर्नु पर्यो। ल हेर्नुहोस्, हामीसँग जोइन गर्नको लागि चाहिँ तपाईँहरूले यो नम्बर कण्ठ पार्नुहोस्, 9849595895 हो। यो नम्बरको भाइबर अथवा वाट्सएपमा लेखी पनि दिन्छु। ल यो नम्बरको भाइबर अथवा वाट्सएपमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि म्यासेज गर्नु पर्यो, सर म साइन्सको ब्रिज कोर्स क्लास जोइन गर्न चाहन्छु, कसरी जोइन गर्ने होला, सर फी कति छ, रुटिन के हो, कति बजीदेखि क्लास हुन्छ, के के सुविधा पाउँछौँ हामीले तपाईँसँग क्लास लिएर, यस्तो तपाईँले यो नम्बरमा म्यासेज गरेर सोध्न सक्नुहुन्छ है। छिटो सोधिहाल्नुहोस्, छिटो यो नम्बरको भाइबर अथवा वाट्सएपमा म्यासेज गरिहाल्नु होला। कल हतपत नगर्नु क्या, किनकि कल गरेर सर भ्याउनुहुन्न नि त, अब सर पनि बिजी म्यान हो नि त होइन, धेरै काम हुन्छ। म्यासेज गर्नु चाहिँ पक्का रिप्लाई गर्नुहुन्छ ढिलो चाँडो है। सो म्यासेज गर्नु होला र क्लासको बारेमा जति सक्नुहुन्छ त्यति बुझ्नु होला। बाहिरको भन्दा हाम्रो लगभग 60-70% कम फीमा हामीले क्लास गरिरहेका छौँ र तपाईँहरूले हामीसँग क्लास लिनुभयो भने क्लास मात्रै पढ्न पाउनुहुन्न क्या, नोट पनि पाउनुहुन्छ, रेकर्डेड भिडियो पनि पाउनुहुन्छ, प्र्याक्टिस गर्नको लागि 1000 भन्दा पनि धेरै क्वेसन पाउनुहुन्छ हरेक टपिकको। पुराना पुराना हामीले बनाएका 1000वटा भन्दा पनि धेरै भिडियोहरू तपाईँले पाउनुहुन्छ। विकली विकली हामी टेस्ट लिन्छौँ हरेक हप्ता शनिबार शनिबार, इभ्यालुएसन गर्नको लागि, तपाईँहरूको इभ्यालुएसन गर्नको लागि कति इम्प्रुभमेन्ट भयो भनेर यस्ता विभिन्न सुविधाहरू तपाईँहरूले पाउनुहुन्छ। सो छिटोभन्दा छिटो सम्पर्क गरिहाल्नु होला है त। ल आजको लागि म यति नै गर्छु, अब फेरि अर्को नेक्स्ट क्लासमा म आउँछु है।